हामीले पटक पटक तपाईहरुलाई सर्वोच्च स्थानमा पुर्याइदिने, नेपाली जनताले वाञ्छित मात्रामा तपाईहरुले माग गरे बमोजिम त्याग बलिदान पनि गर्ने, जब परिणाम आउँछ चिज अर्कैको पोल्टामा जाने, यसको जिम्मेवारी कसलाई दिने?
हजुर। अब यो चाहिँ समीक्षाको पक्कै पनि विषय छ डाक्टर साहब। म त्यसलाई बडो इमान्दारिता साथ भन्न चाहन्छु। हामीले के गर्यौँ भन्ने कुराको आत्मसमीक्षा पनि गर्नुपर्छ। कहीँ न कहीँ हामीले कमजोरी पत्ता लगाएर त्यसलाई सच्याउने बल पनि गर्नुपर्दछ। अर्को कुनै उपाय मैले देखेको छैन। तर त्यसो गर्नेमा पनि म के भन्न चाहन्छु भने पहिलोचोटि म प्रधानमन्त्री भएँ, मैले केही चिज नयाँ गर्न खोजेँ, चाहे मैले भौतिक पूर्वाधारको क्षेत्रमा होस्, चाहे शिक्षा स्वास्थ्यको क्षेत्रमा होस्। मैले दोस्रो पटक लोड सेडिङ अन्त्यको नेतृत्व गर्ने कोसिस गरेँ, तेस्रो पटक भ्रष्टाचारका विरुद्ध अभियान चलाउने कोसिस पनि गरेँ। त्यहाँबाट मैले आफूले गरेको काम र मैले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा खेलेको भूमिकाप्रति मलाई कहीँ पनि ग्लानि छैन। तर मैले अरूसँग समीकरण गर्ने बेलामा कहीँ न कहीँ त्रुटि गरेँ। आफ्नै मुद्दालाई कमजोर हुने गरी कहिले योसँग कहिले त्योसँग चाहिँ मिलाउँछु भन्दा कहीँ न कहीँ कमजोरी भयो।
किन त्यस्तो मनले भनिदिनु न आज,
त्यति बेलाको परिस्थिति त्यस्तै भयो,
किनभने कि ओली कि देउपा गर्नुभएको भए सहज रूपमा चिज जान्थ्यो।
जान्थ्यो होला। अहिले म फर्केर हेर्दा त्यहाँ कहीँ न कहीँ तात्कालिक परिस्थितिलाई अलि आवश्यकताभन्दा बढी महत्त्व दिने, आफ्ना मुद्दा, आफ्नो विचार, आफ्नो शहीद बेपत्ता योद्धा परिवार, क्रान्तिकारी श्रमजीवी वर्गसँगको सम्बन्ध लुज गर्ने काम भयो भनेर हामीले यो जेनजी आन्दोलन हुनुभन्दा धेरै अगाडि नै केन्द्रीय समितिको बैठक बसेर हामीले समीक्षा गऱ्यौँ, गल्ती भयो है, अब यो गल्ती दोहोरिन दिन हुँदैन भनेर नै सायद डाक्टर साहबहरूलाई पनि थाहा होला। हामीले आत्मालोचना सहित मध्य पहाडी लोकमार्गको अभियान र तराई मधेस हुलाकी मार्ग अभियान भनेर जनताको अगाडि आत्मसमीक्षा सहित हामी अब यसरी जान्छौँ भनिएको थियो र त्यसलाई जनताले रुचाएको पनि थियो। र यही क्रममा फेरि जेनजीहरूको युवाहरूको एउटा आन्दोलन देखा पर्यो। तर चाहिँ मलाई अब समीक्षा गरेर अगाडि जानुको विकल्प छैन नै भन्ने मलाई लाग्छ। तर दुर्भाग्य के भयो, हामीले त सुरुदेखि भनेका थियौँ नेपाली कङ्ग्रेसलाई पनि एमालेको नेताहरूलाई पनि, तपाईँहरू जे गर्दै हुनुहुन्छ गल्ती गर्दै हुनुहुन्छ, तपाईँहरूले समीक्षा गर्न जरुरी छ, तपाईँहरूले गर्नु भएन भने देश अप्ठ्यारोमा पर्नेवाला छ। मैले 18 महिना नेतृत्व गर्दाखेरि देशमा असन्तुष्टि, विरोध त्यस्तो केही स्वर सुनिएको थिएन, सहज गइराखेकै थियो, जनता खुसी नै थिए। तर तपाईँहरूले जसरी भ्रष्टाचार विरोधी अभियान प्रचण्डको नेतृत्वमा चल्यो भनेर डरले चाहिँ अस्वाभाविक र अप्राकृतिक गठबन्धन गर्नुभयो, दुर्घटना यहीँ छ भनेर त मैले त्यही दिन विश्वासको मत लिँदाखेरि नै भनेको कुरा सायद डाक्टर साहबहरूलाई हाउसमै भनेको थिएँ मैले।
हाउसमै भन्नुभएको थियो त।
आज घटनाक्रमले मैले जे भनेको त्यो सत्य साबित भयो। मैले मेरो बाटोमा गएको भए यस्तो हुँदैन थियो भन्ने कुरा पनि पुष्टि भएको देख्छु मैले।
एउटा जस्तो तपाईँ अब विज्ञानको ग्रेजुएट पनि हुनुहुन्छ, त्यसो भएको हुनाले यो प्रश्न सहज पनि हुन्छ होला।
हजुर
नेता भएको हुनाले त्यसलाई वैचारिक तरिकाले प्रस्तुत गरिदियो भने हाम्रो लागि राम्रो एउटा ज्ञानको बाटो पनि हुन्छ होला।
हजुर हजुर
जस्तो विज्ञान र प्रविधिले जे चिज अघि प्रसङ्गवश भन्नु पनि भएको थियो, विज्ञान र प्रविधिले जे एउटा परिस्थिति पैदा गरिदिएको हुन्छ त्यो परिस्थितिलाई व्यवस्थापन गर्ने तदनुरूपको राजनीतिक चिन्तन प्रणाली भएन भने त्यो चाहिँ दुर्घटनामा जान्छ भन्ने एउटा विषयमा अहिले छलफल गर्दै गरेको म सुन्छु।
हजुर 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 ठिकै हो।
विज्ञान र प्रविधिले जे ल्यायो हामीहरूले त्यो अनुसार आफूलाई तत्पर नराख्नाले पो अरू कसैले यसलाई अपहरण गरेको हो कि? यो सिंहदरबार जलेको समेतको सन्दर्भमा तपाईँले यसलाई अलिकति व्याख्या गर्न सक्नुहुन्छ सक्नुहुन्न?
हजुर, धन्यवाद। यो प्रश्न पक्कै पनि अलि महत्त्वपूर्ण नै छ। पहिलो कुरा, हामी कम्युनिस्टहरू मार्क्सवादी द्वन्द्वात्मक भौतिकवादमाथि विश्वास गर्ने दार्शनिक रूपले त्यो मान्यतामा छौँ। मैले नि डाक्टर साहब सुरुदेखि जति बेला म कम्युनिस्ट पार्टीको मूल नेताको हैसियतले 46 सालको ऐतिहासिक जनआन्दोलनभन्दा अगाडि मेरो नेतृत्वबाट सुरु भयो, मैले मार्क्सवादलाई कुनै जडसूत्रका रूपमा होइन, कुनै एउटा त्यस्तो मन्त्रको रूपमा बुझ्नु हुँदैन, कहीँ न कहीँ कम्युनिस्ट आन्दोलनमा यो समस्या रहेछ भन्ने मैले महसुस गरेँ। र मेरो असाध्यै बढी ध्यान केमा गयो भने लेनिनको एउटा भनाइ, ठोस परिस्थितिको ठोस विश्लेषण नै मार्क्सवादको जीवित आत्मा हो। चाहिँ इतिहासका अथवा मार्क्सले लेखेका सबै भट्ट्याउनु र दोहोऱ्याउनु मार्क्सवाद होइन, यसलाई विकास गर्ने कुरा हो, परिमार्जित गर्ने कुरा हो।
होइन।
परिस्थिति अनुसार त्यसलाई विकास गर्न सकिएन भने त्यो मार्क्सवाद धर्मशास्त्र जस्तो हुन्छ, त्यसले केही पनि जनतालाई समाजलाई गति दिन सकिँदैन भन्ने निष्कर्षलाई मैले अलि दह्रोसँग समातेँ डाक्टर साहब। म यो कुरा अलिकति तपाईँले बडो महत्त्वपूर्ण प्रश्न सोधिदिनु भयो। मैले 46 सालको ऐतिहासिक जनआन्दोलन अगाडि जब म नेतृत्वमा आएँ, मैले हाम्रा कम्युनिस्ट आन्दोलनमा प्रचलित चाहिँ सोच शैली बदल्ने कोसिस गरेँ। मैले तुरुन्तै एकताको प्रस्ताव राखेँ। 46 सालको ऐतिहासिक जनआन्दोलनपछि निश्चित मान्यताभित्र।